त्यति मजा हुन्छ कि, जति गनायो त्यति मजा हुन्छ भनेर मोजामा हालेर मोजाको स्मेल पनि मिक्स गरेर खान्छु।
होइन, हिजो अस्ति त गाडी चलाएर आउँथिस् त आज खोइ?
कस्तो ट्राफिक होला यार, जाँडखा दिनमा गाडी चलाउनु हुन्छ? त्यति पनि थाहा नभएको ट्राफिक भएपछि देश कसरी उँभो लाग्ला यार।
हिजो अस्ति बस चलाएर आउँथिस्, बस चलाउनु छोडी।
पिउँदिन भन्दा भन्दै पिलायो, पैसा छैन भन्दा भन्दै तिरायो साथीले।
म आयोजक टिमको तर्फबाट अनुरोध गर्दछु। आज यहाँहरूको विशेष प्रस्तुति रहनेछ। खोइ त यति हो ताली।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पैसा छैन भन्दा भन्दै तिरायो साथीले।
खै खै हेरौँ, यो ले, यो खान हुन्न।
ए ठिकै हो त्यो, ठिकै हो त्यो खाना हुन्न।
ए भगवान, यो पनि कहाँ हाल्न ल्याएको थिइस्?
होइन, मोजामा हालेको।
छि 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 छि, गनाउने कुरा तँ माथि झन् मोजामा हाल्न ल्याएछ।
यो रक्सी त जति गनायो त्यति मजा हुन्छ कि, जति गनायो त्यति मजा हुन्छ भनेर मोजामा हालेर मोजाको स्मेल पनि मिक्स गरेर खान्छु।
होइन, हिजो अस्ति त गाडी चलाएर आउँथिस् त आज खोइ?
कस्तो ट्राफिक होला यार, जाँडखा दिनमा गाडी चलाउनु हुन्छ? त्यति पनि थाहा नभएको ट्राफिक भएपछि देश कसरी उँभो लाग्ला यार।
हिजो अस्ति बस चलाएर आउँथिस्, आज खोइ भने के?
ए मैले बस चढाउनु छोडेँ नि,
मोटरसाइकलको सिट सङ्ख्या 2 हुनुपर्ने ठाउँमा हातले सच्याएर 4 गराएको छ। के हो?
त्यो त्यसमा मेरो गल्ती छैन हजुर, मेरो बुढीको गल्ती छ।
हातले सच्याउने त तेरो बुढीको गल्ती हुन्छ?
अब बुढीले छोरछोरीको रहर गरी छोरछोरी पाएको, छोरछोरी ठुलो भइहाले। अब चारजना छौँ, जहिले हिँड्दा नि बाटोमा ट्राफिकले वाइ चार वाइ चार भन्छ, अनि मैले आफैले सच्याएर 4 सिट बनाइदिएको।
तैँले आफू खुसी सिट सङ्ख्या बढाइस् त अब कडा कारबाहीमा परिस्।
अब तपाईँहरूले कारवाही गर्ने नै हामी जस्तोलाई त हो नि। उहाँ मान्छेले चाहिँ नि वाइड बडी भन्ने जहाज ल्याएर 300 सिट सङ्ख्याको वाइड बडी भन्ने प्लेन ल्याउँदाखेरि त्यसको अर्बौँ पैसा विदेश गयो। 300 सिट भनेको 270 मात्रै ल्याएर 30 सिट घटाएर मरे।
केटाहरू छैनन् कि नत्र
अनि यहाँ त्यो सिट घटाउनेलाई चाहिँ कारवाही गर्न सक्दैन, 2 सिट थप्नेलाई चाहिँ लाइसेन्स ले, लाइसेन्स ले, लाइसेन्स ले भन्छ। म सक्ने
बढी बढी कुरा नगर, फुरुक्कले
केले?
लाइसेन्सले।
मलाई त खास भन्ने हो भने त तपाईँहरूले त सिट थपेछ दुईटा पनि भनेर सम्मान गर्नुभयो।
ए तँलाई सम्मान गर्न पर्यो मैले, ल लाइसेन्सले त तँलाई सम्मान गर्छु रे।
अनि सम्मान गर्छु भनेपछि लाइसेन्स ले हुन्छ कि लाइसेन्स ल्याइबक्सियोस् हुन्छ?
जाँड नखाएर राम्रोसँग गाडी चलाउनेलाई लाइसेन्स ल्याइबक्सियोस् भन्यो, तँ जस्तो जडिया त ले भन्ने हो। फुरुक्कले
कस्तो हेर्ने होला यार।
ले भनेको किचकिच नगर।
तपाईँले अरूलाई पनि यसै गरी ले भनेर लाइसेन्स माग्न सक्नुहुन्छ?
सक्छु।
ल यो उसको यो महेन्द्र राजमार्गमा होइन, महेन्द्र राजमार्गमा कतिवटा पुल त बनाएकै वर्ष भाँसिएको छ, कति बस पल्टेर मान्छे मऱ्यो होला त्यहाँ। तपाईँले त्यो पुल बनाउने ठेकदारलाई लाइसेन्स ले भन्न सक्नुहुन्छ?
राजु खै काले मनोज आऊ जाने हामी गयौँ सब केटाहरू।
पुल बनाउने ठेकदारहरूको लाइसेन्समा माग्ने जिम्मा प्रहरीलाई छ, ट्राफिक यातायातभित्र पर्दैन क्या?
ए भनेपछि ट्राफिक यातायातभित्र पार्दैन?
पर्दैन।
ए होला होला, पुल त हवाई यातायातमा पर्छ होला।
मैले कुरो बुझेँ। अनि तपाईँले 5 करोडको गाडी ल्याउने मान्छेलाई ओए लाइसेन्स ले भन्न सक्नुहुन्छ?
सक्छु
10 करोडको, 18 करोडको?
सक्छु। 18 करोडको गाडी चढ्नेको त ड्राइभर राखेको हुन्छ, लाइसेन्स माग्नै पर्दैन नि।
सिधै भन्नु न, सानालाई रोक्छौँ ठुलालाई सलाम ठोक्छौँ भन्छ।
बढी बढी नबोल, खुरुक्क लाइसेन्स ले।
तेरिका कस्तो होला यार। ल
लाइसेन्स ले भनेको
यो लाइसेन्सै हो।
यसको पनि लाइसेन्स हुन्छ।
अब यो के भएको भन्दा है, एउटा दुर्घटना गरायो लाइसेन्समा एउटा पाल पारिदिइहाल्छ, अनि त्यस पछाडि दुईटा अर्को जाँड खाएर आयो अर्को पाल दोस्रो पाल पारिदिइहाल्छ। मेरो त चारवटा पाल पारिदिइसक्यो नि, अनि 5वटा पाल पार्यो भने त लाइसेन्सै खारेज हुँदो रहेछ। अनि मैले नै बुद्धि लाएर लाइसेन्सलाई यहाँभित्र फलामभित्र हालेर फलामको पाताको वरिपरि वाइलिङ गरिदिएछ। कसको बाजेले पाल पार्दो रहेछ हेरौँ न। अब
तैँले धेरै दुर्घटना गरेका छस्
मैले दुर्घटना अब अलपत्र देशको खलपत्र यातायात व्यवस्था हो यो होइन, दुर्घटना भइरहन्छ दिनका दिन,
दिनका दिन।
दिनका दिन भन्दा पनि छिनका छिन भइरहन्छ कि दुर्घटना।
भनेपछि तैँले हालसालै पनि दुर्घटना गरिस् कि क्या हो?
अस्ति मात्रै
कारण, दुर्घटनाको कारण
दुर्घटनाको कारण त बिरालो,
बिरालो। दुर्घटनाको कारण बिरालो।
बिरालो बाटोमा बिरालो, दाहिनेतिर बिरालो, बाटोमा बिरालो दाहिनेतिर बिरालो, त्यहीँबाट बस छिरालो, मलाई के को पिरालो।
40-40 जना बोकेको यात्रीहरूको जीवन चाहिँ खतरामा पारेर त्यो जाब एउटा बिरालो त किचिदिएको भए भइहाल्थ्यो नि।
अब त्यही बिरालो किन्ने भन्दाखेरि त दुर्घटना भयो नि। बिरालो देखि त्यसलाई मार्छु आज भनेर दनन लिएर गएको, छेउमा पुगेपछि बिरालो फुत्त खेततिर गयो, अनि खेतमा पुग्यो बस।
खेतमा पुग्यो बस। अनि सुन्न, तैँले यो जाँड चाहिँ कहाँ धोकेर खाएको भन्, धोकेर आइस भन् त?
यो प्राय म मुखमै धोक्छु।
मै धोक्छु। तैँले कहाँ खाएको भने के?
ए खाएको होइन, झुक्किएर खाइयो आफै। खास भन्ने हो भने होइन, आज चाहिँ एकदम महान विचार आयो मलाई है।
अँ अँ
यो रक्सी भन्ने चिज खान हुँदो रहेछ, कलेजो एकदमै बिगार्दो रहेछ भन्ने थाहा पाएर बिहानै रक्सी छोडी, त्यस पछाडि मन्दिरमा गएर टिका लगाएँ, अनि मोटरसाइकल लिएर टाढा टाढा आइरहेको थिएँ।
अँ अँ अँ
ऊ त्यहाँनिर धारामा ठ्याक्क तिर्खा लाग्यो, धारा खोलेर पानी खान्छु भनेको धाराबाट रक्सी आइरहेको रहेछ।
अँ
फिट्टु।
फटा, आजकल धारामा पानी त आउँदैन, रक्सी आउँछ।
मैले पनि त्यही सोचेको, जुन देशमा संविधानको धाराबाट न्याय निस्किँदैन, जुन देशमा धाराबाट पानी आउँदैन, त्यो देशको धारामा रक्सी कसरी आयो भनेर मैले सोचेँ है। अनि खाँदैछु रक्सी खाँदै यसो माथितिर हेरेको त पुलिसले भट्टीमा छापा मारेर रहेछ, ड्रमका ड्रम रक्सी ल्याएर डिलबाट घोप्टाउँदै रहेछ, माथिबाट बगेर आएर धाराको टुटीबाट निस्किँदो रहेछ। खास भन्ने हो भने प्रहरीले नै जागिर खुवाएको, के अरे रक्सी खुवाएको हो मलाई। प्रहरी मेरो साथी मिलायो साथीले।
जड्या त कस्तो चाहिँ जड्यासँग कस्ता कस्ता पनि आउने के चोकमा बसो।
यस्तै हो, अब के गर्ने त नि। म त पहिल्यैदेखि रक्सी त एकदम खान्थेँ नि त, अब चाहिँ छोड्ने विचार गरिरहेको छु। रक्सी त दह्रो खाने मान्छे हो।
अब छोड्ने हो? छोड त, तर तेरो कुरा चाहिँ राम्रै हो, तर तैँले यो
रक्सी त छ नि, घ्याम्पाका घ्याम्पा खाइदिन्छु म त।
अबदेखि खाना छोड के।
छोड्दिनँ म, ए भोलिबाट छोड्छु। म खास रक्सी किन खान्छु भन्दाखेरि नि, किन खान्थेँ,
हो। किन खान्छस् त? किन?
देशको मायाले।
देशको मायाले। कस्तो माया हो त्यो?
अब हेर्नुहोस् है, अब के छ भन्दाखेरि कोही मान्छेलाई रुगा लाग्यो भनेदेखि अस्पताल जान्छ, ओहो निमोनिया हुन्छ कि मरिन्छ कि भनेर पैसा खर्च गर्छ, ज्यानको कति माया हुन्छ मान्छेलाई।
हो।
अब एचआइभी हेर्नुहोस् है, अब एचआइभी नलागोस् भनेर सरकारले, विश्व स्वास्थ्य सङ्गठनले, एनजिओ आइएनजिओले कति पैसा खर्च गरे, कति राम्रो गरेछ मान्छेको ज्यान बचाउन। एचआइभी लाग्यो भनेदेखि त मान्छे 14-15 वर्ष कतिभन्दा बढी बाँच्दैन रे
15।
भने त्यसमा त त्यति सजग छ भने यहाँ अहिले मान्छे एकछिनपछि मर्न सक्छ 50औं जना गाडी पल्टेर, त्यसमा कसैको मतलब छैन।
सही हो, सही हो।
गाडी पल्ट्यो, 47 जना मर्यो भन्ने समाचार आउँछ, फेसबुक खोल्यो, समाचार हेऱ्यो, लाइक गरिदियो, सिद्धियो। खै संवेदनशीलता? यही पिरले मैले खाएको,
तँलाई म अहिलेसम्म जड्या जड्या भनिरहेको थिएँ,
यही पिरले मैले खाएको।
कुरा चाहिँ
तिमीहरूका नि गल्ती छ,
हाम्रो के गल्ती छ?
तिमीहरूका नि गल्ती छ, सबैको गल्ती छ।
हाम्रो के गल्ती छ?
तिमीहरूले त्यो लाइसेन्स दिने बेलामा यस्तो यस्तो चौरमा है, चिल्लो ठाउँमा लाइसेन्स त्यो ट्रायल दिन्छौ सहरमा। अगाडि बढाउनुहोस्, दाहिनेतिर जानुहोस्, ब्याक गर्नुहोस्, पास भयो लाइसेन्स लिनुहोस्, ट्याक्क दिन्छ। त्यस पछाडि त्यो लाइसेन्स पाउने मान्छे तुफान गएर जुम्लाको जङ्गल त्यो पहाडमा गएर चाहिँ भिरमा गाडी चलाउँछ नयाँ ड्राइभरले। त्यसपछि भिरबाट गाडी गुल्टेर मान्छे नमरेर के ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे। गल्ती छैन तिमीहरूको?
हेर, मैले तँलाई माने के
गल्ती छ कि छैन भन्नु न।
हो, हाम्रो त्यसमा गल्ती नै हो।
हाम्रो केही गल्ती छ भने भन्नु, आफू गल्ती गर्ने के
तिमीहरूको गल्ती छैन, तिमीहरूकै कारणले हो त्यो दुर्घटना भएको।
कसरी?
बसमा अटाई नअटाई मान्छे कोचेका छौ, चिन्दै नचिने मान्छेसँग यसरी टाँसिएर बस्नुपर्छ।
त्यो त कलेज जाने विद्यार्थीहरू देखे होला लपरेर टाँसेका
हुन्छ, गाउँका मान्छेहरू एक मुठी साग बोकेर बसबाट आए भने सहरमा आउँदाखेरि गुन्द्रुक बन्छ।
होइन। गाउँबाट साग लिएर आउँदा सहरमा आउँदा गुन्द्रुक भयो भने के अचम्म भयो त? गाउँबाट गुन्द्रुक ल्याउँदा सहरमा आउँदा साग पो हुनु भएन त? कस्तो नचाहिने नचाहिने तर्क गर्नुहुन्छ यार।
जडेलाई त के भन्नु। अनि तिमीहरू छतमा मान्छे चाहिँ किन राखेर लिएर आउँछौ भन त?
छतमा त म त चढाउँदिनँ है, सिट छैन भन्छु है। अनि त्यहाँबाट मान्छेले होइन ए माइला रोक न रोक, मेरो आज ससुराली जानुपर्ने छ भन्छ। हो त्यसैको गल्ती हो त्यो ससुराली जाने भन्ने। त्यसले बिहा नगरे भएदेखि ससुराली जानु पर्थ्यो। आफू जान्ने भएर बिहा गर्छ अनि त्यहाँबाट आफै हुँडा चल्छ, हामीलाई गाली खुवाउँछ।
त्यसमा तिमीहरूको पनि गल्ती छ।
के
एउटा रुटमा सिन्डिकेट लगाएर अर्को बस चल्न दिँदैनौ, त्यो तिमीहरूको गल्ती होइन। अनि तिनीहरूले कहाँबाट सिट पाउन्?
मलाई त थाहा छैन है, म त स्टियरिङमा बस्ने हो। गाडी साउलाई कुरा गर्नु यस्ता कुरा, उहाँ गाडीको किस्ता तिर्नुपर्छ, मान्छे सक्दो पोत्नु, पेस गरी कमाउनु भने मैले त।
गल्ती त स्वीकारे नि।
म त छ नि, म त अब एकदमै चित्त दुखेको छ, यो एउटा अभियानमा लागेको छु। यो गाडी पल्टेर मान्छे मरेको चाहिँ सुन्न नपरोस् भन्नेमा छु कि हजुर।
होइन, ठिक लाग्यो। तैँले जति जाँड खाए पनि अहिलेसम्म मैले तँलाई जड्या भनेको थिएँ, तर तेरो विचार चाहिँ महान रहेछ, तेरोसँग धेरै चाहिँ चेतना ज्ञान रहेछ क्या।
हजुर
त्यो भएर तँलाई म एकदम मान्छु, तर तैँले यो जाँड खान चाहिँ छोडिदे।
यसो गरौँ नि त, तपाईँ म जाँड छोड्छु, तपाईँ मलाई छोड्नु नि त अहिले।
मरे पनि छोड्दिनँ।
मरे नि।
मैले छोड्छु,
यसो गर्नु नि त, मिलाउनु त मिलाउँ।
मैले कारबाही कडा कारबाही गर्छु, जाँड खानेहरूलाई सबैलाई चेक गर्छु भनेर यो देशको सिन्दुर लगाएको छु।
हो हुन्छ, मिलाउन कुरा मिलाउन,
मिल्दैन,
मिलाएर मिलाउन, मिलाएर
मिल्दै मिल्दैन, छोड्दे।
मिलाएर के यसो यहाँ खल्तीमा हात हालेर हेर्नु न, बुझ्नु न मिलाएर।
यो कुरो मिल्दैन क्या।
म तपाईँलाई एउटा कागज दिन्छु है, त्यो कागजमा के लेखेर चाहिँ टोइलेटमा गएर हेर्नु है त, अनि तपाईँले छोड्न नि सक्नुहुन्छ गोप्य रूपमा है, कसैले देख्लान् फेरि एकदम गोप्य लुसुक्क। यहाँ त अख्तियारले च्याप्पै पार्छ यो फेरि कागज सागज दिएकोमा त हात यता ल्याउनु त, ल लुकाउनु न,
500 भारू
500 रुपियाँ तैँले मलाई घुस दिएको?
घुस होइन चिया खर्च।
तेरो 500 चाहिँदैन। मैले यो देशको सिन्दुर लगाएको छु, बुझिस्? म जस्ता देशभरिका कर्मचारीहरूले 500 गरेर घुस खाने हो भने भ्रष्टाचारले डुबेको देश कसरी उँभो लाग्न सक्छ?
भने पनि घुस लिन छोड्दैनन्।
ओहो मैले तपाईँलाई माने, तपाईँ त मैले गल्ती मान्छे गलत भन्ठानेको सही हुनुहुँदो रहेछ, एकदम सही हुनुहुँदो रहेछ तपाईँ।
लैजाऊ न लैजाऊ, चिया खान काम आउला।
म सही होइन, हवलदार हो।
ए तेरी म बढुवा गर्छु, उहाँ भट्टाको भट्टाइ गर्नुहुन्छ।
100 होइन 200 हो। हेलो, 100 होइन 200।
ल जे होस् तपाईँ हलदार भए पनि है, मेरो लागि तपाईँ आइजिपी नै होला। आज तपाईँलाई सम्मानै गरेर छोड्छु म।
सनियाले
खाना व्यवस्था पनि साथमा हो।
खाएको ताला के के बोल्छ बोल्छ।